ॐ श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानामाद्येन कुलपते बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। श्रीसहश्रगीति श्रीयै नमः, श्रीरुद्राय नमः, श्रीमते षट्कोपाय नमः, श्रीमते रामानुजाय नमः। चतुर्थ शतक षष्ठ दशक, चतुर्थ शतकको छैटौँ दशक षट्कोप स्वामीले आलवारको अनन्यार्हत्व सखीहरूको उक्ति बताउनुहुन्छ। हे अम्बाजी, यिनको रोगको कुनै आकार कसैले छुट्याउन सक्दैनन्। निश्चयपूर्वक यिनका रोगको आदि कारण यही हो भनेर टुङ्गो लगाउन वैद्यहरूबाट कठिन भयो, तर यिनका रोगको टुङ्गो हामीले गरिसक्यौँ। अर्जुनका सारथी श्रीकृष्णमा यिनको चित्त गडेको छ। अत उनैकी प्रेमिका बन्ने इच्छा हुँदा यिनको यस्तो हालत भयो। दोस्रो गाथामा यिनको रोग नचिनेर तपाईँ अनविवेकी बन्नुभयो। यिनको आवेशमा बुझ्नुहोस्, ती तुच्छ देवता यिनका लागेका होइनन्, यिनमा लागेका होइनन्, ती तुच्छ देवता यिनमा लागेका होइनन्। त्यसकारणले तपाईँले विवेक लिनुहोस्। श्री पाञ्चजन्य शङ्ख र सुदर्शन चक्रहरूको कीर्तन गर्नुहोस्। यो उपचारले यी रोगबाट मुक्ति हुनेछिन्। छिटै नै यो परीक्षा गर्नुहोस्। हे माता, सत्य बात सुन्नुहोस्। तपाईँकी छोरीका निमित्त निचत्व प्रकारका धामीलाई विश्वासपूर्वक त्याग गर्नुहोस् र तुच्छ यिनीहरूको पूजाको प्रकार पनि त्याग गर्नुहोस्। अनि तुलसीले अलङ्कृत दिव्य विग्रहमा दिव्य मुकुटले सुशोभित हुने प्रभुका युगलपाद पद्मको उत्तम मङ्गलाशासन गर्नुहोस्। यही नै ठुलो उपचार हुनेछ। धामीहरू पवित्र अन्न शूद्र देवताको नाम लिएर काला रङ्ग र राता रङ्गले रङ्गाएका गुनगुनाउँदै गर्छन्, रङले रङ्गाएर गुनगुनाउँदै गर्छन्। यो स्मरण रोग हटाउन यो पाँच बलि दिने रोगका उपचारको पूजा श्रेष्ठ हो भनेर जो दुष्ट शाकुन भन्छन्, ती दुष्टलाई त्यागेर ब्रह्माण्डका लोकहरू लय गरेर पुनः पछि सृष्टि गर्ने श्री प्रभुको कीर्तनले तनया हजुरकी छोरी निरोगी हुनेछन्। यो मान्नुहोस्, यसैमा निर्भर भएर विश्वास गर्नुहोस्। हे माता, भूत आवेश भएका दुष्ट धामीले कसै गरी पनि महान औषध जानेका हुँदैनन्। यी कमलनयन श्री प्रभुकी परम प्रियतमा हुन्। यिनको परम औषध सुन्नुहोस्। जसले कुवलयपीड नामको हात्ती मार्नुभयो, उनै श्रीकृष्ण प्रभुका नाम र गुण समूहको कीर्तन र उनकै पादारविन्दका रज आदि सम्मिश्रित जलले स्नान गर्नाले सुस्वस्थ हुनेछिन्। हे माता, कामने धामीका पनि पछि लागेर क्षुद्र देवतालाई भन्ने भ्रमजालमा नपर्नुहोस्। त्यो कामने कमाउनेका प्रसङ्गले हजुरकै छोरीमा जोडसँग रोग बढ्दै मात्रै छ। तसर्थ उत्तम नील माणिक्य जस्तै श्याम कान्ति भएका श्रीकृष्ण प्रभुका परमभक्त प्रवरका पाउको धुलो उपचार श्रेष्ठ कारण बन्नेछ। यो सत्यतापूर्वक विश्वास मान्नुहोस्। अब सातौं गाथामा हे माता हो, अब छोरीलाई दिव्य औषध गरौँ भन्नुहुन्छ भने छागबलि गराउन सँगै धामी कमाउने, नचाउने आदि गर्ने त्यागिदिनुहोस्। धन खाएर नष्ट पारिदिने खरलाई खेद्न जाने व्यक्तिले त्यसको ओठ देखेर हेरेको हेरै भयो, त्यो गधालाई देखेन। यस्तो यो काम हो। यस्ता पापी काम त्याग्नुहोस्। छिटै महान वैदिकको आश्रय लिनुहोस्। हे माता, वेद ज्ञानमा प्रवीण भएका श्री वैष्णवले जुन समयमा श्री प्रभुका साथ प्रणयानुरोध गर्दछन्, श्री सर्वेश्वर प्रभुका पाद अरविन्दले शरीरलाई सधैँका लागि रोगहरू मासिदिन्छन्। यस्ता प्रकारको कर्तव्यलाई त्यागेर क्षुद्र स्वभावका भूतादिका पूजक धामीको पूजा मद्य आदिको व्यवहारले मर्मज्ञ तपाईहरूलाई अशोभनीय हुन्छ। हे माता हो, यो आश्चर्य हो, कुन कारणले तपाईहरूका बुद्धिमा दुर्बलता आयो? जो क्षुद्र छन् भनेर निश्चय जानिएका घोर डरलाग्दा देवतालाई अझ तपाईहरूबाट पूजा भयो। यो दुश्चेष्टा मलाई असह्य भएको छ। यो भैरवी ताण्डव देखेर सहन पनि कठिन हुन्छ। तसर्थ धामी हटाउनुहोस् र श्रीकृष्ण प्रभुका पादपद्ममा विधिवत पूजन गरेर अब छोरीलाई आनन्दित पार्नु र आफू पनि आनन्दित हुनुहोस्। दशौं गाथामा हे माताजी हो, आफ्नो इच्छा अनुसार दुष्ट शब्द हात नचाएर रट्ने यस्ता तुच्छसँग मुग्ध बन्ने तपाईहरू सुन्नुहोस्। यो पराङ्कुश नायिकाको रोग छुटाउने मन भए द्वारकाधीश भगवानको स्तुति कीर्तन गरेर नृत्य गर्नुहोस्। श्री सर्वेश्वर श्रीकृष्णमा तन्मय भएका श्री सठारी मुनिले अरू देवताको आश्रय परित्याग गरेर एकत्वले श्री प्रभुको कीर्तन गर्नुभयो, नृत्य गर्नुभयो, साष्टाङ्ग वन्दना गर्नुभयो र सबै रोग नष्ट गर्नुभयो। कुनै भक्तप्रवर श्री षट्को स्वामीले सहस्रगीति लयपूर्वक गाउनुभयो। उसमध्ये यहाँ 10 श्लोक छन्। यो दशक अध्ययन गर्ने मनुष्यका रोगादि दुःख हट्नेछन् र उज्ज्वल मोक्षका पात्र बन्नेछन् भनेर यो चतुर्थ शतकको षष्ठ दशक यहाँ षट्को स्वामीद्वारा वर्णन गरिएको यहाँ यथामति वर्णन गरियो। जय जय श्रीमन्नारायण।